साथीहरू, तपाईले नयाँ एपिसोड कान्छी भाग त हेरिसक्नुभयो होला साथीहरू।
हेर्दिन।
यदि हेर्नुभएको छैन भने साथीहरू आउनु होला है, हेरौँ है त अब।
अगाडि जानु ठिक हुँदैन। मामाले म यसरी हिँडेको कुरा थाहा पाए भने मलाई मार्छ। बरु सागरलाई तिमी जिउँदै भएको कुरा तिम्रो बुढीलाई सुनाइदिए भनेर झुट बोल्छु। आखिर उसले थाहा पाउने होइन क्यारे।
सरी गाइस।
सलिनाले मेरी कान्छुलाई म जिउँदै भएको कुरा भनिदिए पनि त उनले केही न केही आइडिया लगाएर मलाई खोज्थिन् होला। केही गरी यहाँबाट फुत्किन मात्रै पाए यो पापीको भण्डाफोर गरेर यो
साथीहरू, तपाईहरुले कान्छी नयाँ भाग त पक्कै पनि हेरिसक्नुभयो होला साथीहरू, र यदि हेर्नुभएको छैन नि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आखिर सागरले सलिनालाई मेरी कान्छीलाई म जीवित छु, म अपहरणमा परेको छु भन्दै है भनेर विश्वास गरेर भनेका थिए भने साथीहरू, उता आफ्नो साथी बच्चैदेखिको साथीले पनि यसरी घात गरेका छन् साथीहरू, यसरी फर्केका छन्, झुटो आशमा बस्नु लगाएका छन् साथीहरू। के साथीहरू सागर सोझो हुन् भनेर के सबैले ठग्न खोजेको हुन् र के कस्तो लाग्छ साथीहरू? तपाईहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनुहोला। ल हेर्नुहोला। अब
समाजको कलङ्क यो पापीलाई जीवनभरको लागि जेल कोचिदिन्थे। तर सलिनाले पो मेरी कान्छोलाई म्यासेज गर्दैन कि गर्दैन होला। बिहानै हिँडेकी मान्छे यतिखेरसम्म आएकी छैन।
ओइ, के सोध्दैछस्? मेरो प्रस्ताव स्वीकार गर्ने बारेमा सोध्दैछस्?
साथीहरू, यहाँ भने सलिनाको मामा भने एकदम खतरनाक मान्छे रहेछन् भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि सलिनाले आफ्नो मामाले किन साथ दिइरहेको छन् त साथीहरू? पक्कै पनि यसो विचार गर्दाखेरि साथीहरू, सलिनाको मामाले म मेरी भान्जीको बिहे सागरसँगै गराइदिन्छु भनेर भनेका होलान् पक्कै पनि साथीहरू। र यसरी सागर अपहरणमा पारेर सलिनाले साथ दिइरहेको छन्। नभए साथीहरू, सागरले भन्थे मेरो कान्छीलाई म यहाँ छु, म जीवितै छु भनेर फोन गर्नु लागेको हुन्छन् भने साथीहरू, सलिनाले आखिर किन गरेनन्? आखिर सागरले अब किन झुटो आश दिँदैछन् त साथीहरू? के कस्तो लाग्छ साथीहरू? यहाँ भने सलिना अनि उसको मामाको चाल धेरै नै ठुलो छ भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। र अब भने साथीहरू, यहाँ भने सलिनाको मामाले भने सागरलाई आफ्नो गल्तीहरू, आफ्नो पापको गल्तीहरू सबैहरू सागर आफूले नै मैले गरेको हो भन भनेर सलिनाको मामाले भने सागरले यति धेरै यातना दिएर, पीडा दिएर भने तडपाई तडपाई रहेका छन्। तर यो कुरा भने सागरले खासै मान्ला जस्तो छैनन् साथीहरू। अब भने के कस्तो लाग्छ, के हुन्छ त हेर्नुहोला यो भिडियो साथीहरू। ओ my God.
बोल न ए कुकुर बोल। मैले तेरो मुखमा किन पट्टी नबाँधेको थाहा छ? एक न एक दिन तैँले मेरो प्रस्ताव मान्छस् र हस् हजुर, म तपाईँको प्रस्ताव मान्छु, मलाई यहाँबाट छोडिदिनु भन्छस् भनेर मैले तेरो मुखमा नबाँधेको। अब मेरो प्रस्ताव मान्छस्?
भन्। भन्, मान्छस् मान्दिनस्?
मान्दिन,
मान्दिनस्?
मान्दिन।
Oh my God.
Salina, तिमी आयौ अनि मैले भनेको गर्यौ।
मैले भनेको गर्यो रे। सलिना, के भनेको थियो यसले तिमीलाई?
आखिर साथीहरू, सागर पनि धेरै नै इमान्दारी त अनि महान अनि धेरै नै सोझो छन्। तर सागर यति धेरै सोझो पनि हुनुहुन्थेन साथीहरू। सलिनाकै मामाको छेउमा भने यो कुरो चाहिँ अलिकति नभन्नुपर्ने थियो। तर पनि साथीहरू, आफ्नो खबर पठाइदिएको मान्छेले यति त्यो खबर पुऱ्याइदियो कि भनेर आफूलाई उत्सुकता लागेर साथीहरू सागरले सोधिहाले, खुसीको सीमा नै रहेन साथीहरू। तर अब यता सलिनाले वास्तवमा भने त्यो खबर भने फोन गरेर सुनाइदिएकै नै छैनन्। अब भने साथीहरू, सलिनाले धेरै नै झुटो आश दिन्छन् सागरलाई साथीहरू। यति धेरै बच्चैदेखिको साथीले त साथीहरू यसरी धोका दिन्छ भने दुई चार दिन दुई चार वर्षको साथीले त किन धोका नदियोस् झैँ देखिन्छ यहाँनिर साथीहरू। र अब सलिनाले के भन्छन् हेर्नुहोला।
के होइन मामा, केही होइन,
केही होइन रे, केही न केही त अवश्य हो। तिमीलाई यसले केही अराएको छ।
अवश्य
के कुरा हो? खुरुक्क भन, खुरुक्क भन।
केही होइन के मामा। अस्ति नै हामीले सागरलाई यहाँ लिएर आउँदाखेरि उसको खल्तीमा भएको सामान चाहिँ बाटोतिर झऱ्यो कि जस्तो लागेको थियो भनेर भन्दै थियो। अनि गएको बेलामा यसो हेर्देऊ न भन्यो, अनि त्यही भन्न खोजे होला के मामा, त्यस्तो केही पनि होइन।
के सामान झरेको थियो तेरो?
मेरो गोजीमा मेरी श्रीमतीको फोटो थियो। त्यही फोटो बाटामा झरेको थियो। त्यही भएर मैले उनलाई त्यो फोटो खोजिदेऊ है भनेको थिएँ। कुरा त्यही हो।
ए,
साथीहरू, सलिना र सागरले भने मामाको कुरा, मामाको ध्यानलाई भने अन्तैतिर मोडिदिइसकेका छन् भने साथीहरू, अब भने सागरलाई आफ्नो आरोपहरू सबै सबै मैले गरेको हो भनेर भनेका छन् अनि मात्र तँलाई छोडिदिन्छु भनेर भनेका छन्। तर साथीहरू, सागरले यो सब मैले भन्नुभन्दा म हाँसी हाँसी मर्न तयार छु, अहिलेसम्म मैले यस्तो काम नगरेको, म कहिले पनि यस्तो भन्दिनँ भनेका छन् सागरले। साथीहरू, के सागरले यो कुरा भनेको सही हो कि गलत हो? साथीहरू, पक्कै पनि सागर धेरै नै महान छन्। यस्तो घिनलाग्दो आरोप सहेर समाजमा चिनिनुभन्दा त त्योभन्दा त म आफै नै आत्महत्या गरेर मर्छु, यानि कि तेरै हातबाट म मर्न चाहन्छु, मर्छु भनेर भन्छन् भने साथीहरू, के कस्तो लाग्छ त तपाईँलाई सागरको विचार? लाइक, कमेन्ट अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला साथीहरू।
कुरा त्यस्तो पो रहेछ। बिर्सिदे तेरो श्रीमतीलाई। यदि तेरो श्रीमतीको फोटो झरेको भए पनि कुहिएर माटोमा मिलिसकेको होला। अब तैँले तेरो श्रीमतीलाई सम्झिनुको कुनै अर्थ छैन। तेरी श्रीमती त मेरी भान्जी हो, मेरी भान्जी। अब तैँले यहाँबाट गाउँ गएपछि सारा समाजको अगाडि मैले वर्षौँदेखि गाउँका सोझी र राम्री चेलीहरूलाई बम्बईमा बेच्दै आएको थिएँ। ती बेचिएकाहरूमध्ये यिनी चाहिँ मलाई मन परे र मैले यिनीसँग बिहे गरेँ। यिनी मेरी प्यारी हुन्। अनि मलाई देखाउँदै उहाँ चाहिँ मेरी प्यारीको मामा, निर्दोष मामा। उहाँले अहिलेसम्म हरेक नारीहरूलाई सम्मान गर्नुभएको छ, कसैलाई दुर्व्यवहार गर्नुभएको छैन अनि कसैलाई गिद्धे नजरले पनि हेर्नु भएको छैन। यति मात्र होइन, उहाँले सानैदेखि आफ्नो भान्जीलाई पालेर यत्रो ठुलो बनाउनु भयो, तर कहिले पनि नराम्रो दृष्टिले हेर्नु भएन। र
सरी साथीहरू, यो कुराको भनाइले यतिसम्म बुझ्न सकिन्छ कि साथीहरू, सलिनाको मामाको नजर भने कहिले पनि नियत भने कहिले पनि ठिक थिएन भने हामीले प्रष्ट यो भनाइबाट हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा सागरलाई यो दोष दिएर फेरि अनि सलिनासँग बिहा गरेर गराउनु खोजेर आखिरमा उसको मामाले आखिरमा के चाहन्छन् साथीहरू? कि अब यो कुरा सबै सागरले हुन्छ म भन्छु गर्छु भन्लान् कि नभन्लान् त साथीहरू? यदि तपाईँहरूलाई के कस्तो लाग्छ, जे जस्तो लाग्यो भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला। र साथीहरू, यति भन्दै म अर्को भिडियोमा आउने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू।
तपाईँहरूले उहाँलाई गलत बुझ्नुभयो, दोषी त म हुँ, म बरु सजाय मलाई दिनुहोस् भनेर। र उहाँले सबै आफ्नो भान्जीलाई कहिले बेच्ने।
हस् त।